सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार, कार्यक्रम हेलो सांसदमा हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संसद, सांसद र नागरिकलाई जोड्दै विधि, नीति र व्यवस्था निर्माणका लागि भइरहेको पहलका बारेमा गहिरो छलफल गर्ने कार्यक्रम हो हेलो सांसद। नीति निर्माण र कार्यान्वयनमा नागरिकको अर्थपूर्ण सहभागितामा हामी जोड दिन्छौँ। युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले कार्यक्रम हेलो सांसद उत्पादन र प्रसारण गर्दै आएको छ। कार्यक्रम हेलो सांसद मुलुकभरका 350 भन्दा धेरै सामुदायिक रेडियो, CIN को फेसबुक पेज र मोबाइल एप्लिकेसन CIN, साझा खबर र वेबसाइट cinkhabar.com बाट पनि यो कार्यक्रम अहिले प्रसारण भइरहेको छ। आजको कार्यक्रम हेलो सांसदमा हामी संसदीय अभ्यास, इतिहास र खुला संसदका लागि युवाहरूको भूमिकाको बारेमा विशेष छलफल गर्दैछौँ। सुरुमा हामी नेपालको संसदीय परम्परा, अभ्यास र वर्तमान अवस्थाका बारेमा संविधानविद डाक्टर विपिन अधिकारीज्यूको विचार अनि उहाँसँगको सवाल जवाब सुन्नेछौँ भने दोस्रो चरणमा हाजिरी जवाब तथा खुला संसदका लागि युवाहरूको भूमिकाको बारेमा युवाहरूको विचार पनि कार्यक्रम हेलो सांसदमा आज सुन्नेछौँ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाबाट 3 जनाको दरले 27 जना युवा विद्यार्थी, पत्रकार तथा सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको आजको कार्यक्रम हेलो सांसदमा सहभागिता रहेको छ। हामी जुमका माध्यमबाट आजको कार्यक्रम हेलो सांसद प्रस्तुत गरिराखेका छौँ। नेपालको संसदीय अभ्यास र अहिलेको अवस्थाको चर्चा गरौँ। संविधानविद डाक्टर विपिन अधिकारीज्यूलाई विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तल्लो स्तरमा 753वटा संसदहरू छन्। नाउँ जेसुकै भए पनि हामीले निर्माण गरेको संसद हो। 7वटा प्रदेश स्तरमा छ र अनि हामी राष्ट्रिय एउटा संसदका रूपमा संघीय संसदलाई लिन्छौँ। त यी सबै संसदहरूको यदि सर्वोच्चता कायम राख्ने हो भने यसले सर्वोच्च रूपमा जनताका चाहिँ जुन आवश्यकताहरू छन्, जुन भूमिका निर्वाह गर्नुपर्ने छ त्यसलाई निर्वाह गर्नुपर्ने हुन्छ। कानुन निर्माण हरेक संसदको पहिलो कर्तव्य हो, जुनसुकै स्तरमा होस्। तर संसदले स्वीकार नगरेको या संसदले स्वीकृति नदिएको अवस्थामा एक पैसा पनि सरकारी ढुकुटीबाट खर्च गर्न सकिँदैन। अनि अर्को सार्वजनिक सरोकारका विषयवस्तुहरूमा विचार विमर्श र त्यस विषयवस्तुहरूमा चाहिँ सरकार चलाउने व्यक्तिहरू, चाहे हामीले मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, मुख्यमन्त्री भनौँ या अझ चाहिँ तल्लो स्तरमा गएर हामी स्थानीय कार्यकारी भन्ने चलन छ, हरेकले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। त यी सबै कुरामा युवा सांसदहरूको भूमिका पनि छ अनि मुलुकका युवाहरूको भूमिका पनि छ। यी दुइटैलाई एक अर्कोसँग हामी कसरी जोड्न सक्दछौँ? त जब युवाहरूको सरोकारको कुरा गर्दाखेरि एक दुईवटा कुरा आउँदछ। हामी संविधान निर्माणका बेलामा पनि ठाउँ ठाउँमा छलफल भयो। कति मान्छे हाम्रो देशमा चाहिँ कस्तो छ भने आफ्नो एजेन्डा सबैले छोड्दछ, अर्काको एजेन्डामा सबैलाई सरोकार हुन्छ। अनि अर्कोतर्फ आफ्नो कुरामा केही छैन, अर्काको कुरामा सबैको केही न केही छ। अनि यस्तो पद्धतिबाट संसदीय संस्कृतिको विकास हुँदैन। हरेक युवाले खोज्ने भनेको के हो भने पढ्न पाएको छैन भने पढाइ, उमेरमा पढ्न जान सकिएन भने यही उमेरमा पनि चाहिँ कसरी शिक्षालाई सुरुवात वा निरन्तरता दिन सकिन्छ, अनि शिक्षा छ भने कसरी रोजगारमा पहुँच हुन सक्दछ, रोजगारका लागि ऋण चाहिन्छ कि, रोजगारका लागि चाहिँ सिप चाहिन्छ कि, रोजगारका लागि तालिम चाहिन्छ कि, अनि रोजगारका लागि चाहिने चुनौती छ, त्यसको व्यवस्थापन गरेपछि मान्छे घरबार गर्न चाहन्छ, परिवार बसाउन चाहन्छ। त्यो भनेको मान्छे बिहे गर्ने कुरा मात्र होइन, आफू जति ठुलो हुँदै गयो आफूमा आश्रित परिवार क्रमशः डिपेन्डेन्ट हुँदै जान्छ। त्यो डिपेन्डेन्ट पपुलेसन अनि आफ्नो घरमा भएको श्रीमान वा श्रीमती केटाकेटी छन् भने उनीहरूको प्राथमिकतामा पर्ने विषयहरू, युवाको चुनौती त्यो हो। अनि हाम्रो सरकारले केही पनि दिँदैन। त्यो बेला एउटा सामाजिक भूमिकाको कुरा हुन्छ। समाजको निर्माण कसका लागि गर्ने? जसको हात पाउ जसले नङ्ग्रा खियाएर काम गर्दछ उसका लागि यदि समाजका कानुनहरू, मूल्य मान्यताहरू स्थापित हुँदैनन् भने त त्यो समाज र पशुको समाजमा के फरक भयो? त्यो विषयवस्तुमा हामीले चाहिँ युवाको पहुँचलाई, युवाको सोचाइलाई, युवाको आवश्यकतालाई स्थापित गर्न सक्छौँ भनेर हेर्नु पर्यो।
राजनीतिमा रूपान्तरणको कुरा गरिन्छ, हामीले प्रशस्त कुरा गर्छौँ। नेपालमा विभिन्न आन्दोलनहरू भयो, हामी विभिन्न आन्दोलनको सरोकार क्षेत्रहरू जस्तै जनजातिदेखि लिएर दलितदेखि लिएर महिलादेखि लिएर मधेसीदेखि लिएर सबैको आवश्यकताहरूको संविधानमा परिपूर्ति गर्यौँ। तर युवाको पनि त आवश्यकता छ। युवाको जात मात्र हेर्ने, युवाको धर्म मात्र हेर्ने, उसको वर्ण र लिङ्ग मात्र हेर्ने, युवालाई केवल चाहिँ हामीले एउटा सांस्कृतिक, सामाजिक, राजनीतिक पहिचानका आधारमा मात्र हेऱ्यौँ भने उसको जो युवा वय छ त्योसँग सम्बन्धित विषयवस्तुहरू छन्, कसले हेरिदिने त? यो कुरो पनि धेरै महत्त्वपूर्ण हुन्छ।
खास गरी कानुन प्रमाणित र प्रमाणीकरणको बीचमा चाहिँ के भिन्नता रहन्छ?
राष्ट्रपतिको सही नभइकन प्रक्रिया पुरा हुँदैन, अनि प्रक्रिया पुर्याउन स्वीकृति पनि नभन्ने भनेको हुनाले त्यो दुईटा शब्दहरूको विकास भयो।
कानुन परिपक्व भनेको चाहिँ खास के हो संक्षिप्तमा भन्नुपर्दाखेरि?
होइन, परिपक्व भनेको कानुनले जति आवश्यकता पुरा गर्नुपर्ने थियो ती सबै कुरा त्यहाँ उल्लेख गरिएनन्। यो अब चाहिँ एउटा त सम्पूर्ण रूपमा आएन भन्ने पनि हो। दोस्रो चाहिँ के भने यसका प्रावधानहरूमा जुन एउटा परिपक्वता चाहिन्छ विषयवस्तुका आधारमा त्यो पुगेन, यो चाहिँ आलो काँचो भयो भन्ने आधारमा भनिएको हो। यो चाहिँ हाम्रो अभिव्यक्तिहरूमा आउने कमेन्ट हो।
72 घण्टाको समय हामीले यो परिपक्व हुनको लागि किन छुट्याइराखेका छौँ, यसको अर्थ के छ?
यो दिएको कारण के हो भने कानुनका लागि गेस्टेसन पिरियड चाहिन्छ। तपाईँ तात्तातै भान्साबाट जहाँ कानुन बन्यो संसद पुर्याउनु भयो भने त्यो सांसदहरूले त्यसलाई पढ्न पाउँदैनन्, हेर्न पाउँदैनन्, त्यसका बारेमा एउटा स्थिर राजनीति गर्न पाउँदैनन्, तयारी पनि पुग्न सक्दैन। अनि त्यो के हुन्छ भने यदि 72 घण्टाको समय दिनुभयो भने त्यो गेस्टेसन पिरियड पुरा भयो। अब त्यहाँनिर जुन सडकको हल्लादेखि लिएर जुन बाहिरको प्रेसर हुन्छ सबै शान्त भइसकेको हुन्छ। अब कुल्ली थटफुल प्रोसेसबाट कारबाहीलाई अगाडि बढाउन सकिन्छ। कम्तीमा पनि त्यति समय दिनुपर्दछ। त्यो चाहिँ के हो भने कम्तीमा हो, बाँकी त प्रक्रियामा हुन सक्दछ।
व्हिप भनेर पनि अलि धेरै चर्चा हुन्छ, व्हिप भनेको चाहिँ के हो?
व्हिप भनेको के हो भने अब संसदको नेता प्रधानमन्त्री हुन्छ होइन। हामीले के पाउँछौँ भने संसदको नेता प्रधानमन्त्री हो। त्यस हुनाले प्रधानमन्त्री या सरकारको एजेन्डामा प्रायःजसो संसदको सबै समय त्यहाँ खर्च गरिन्छ। सरकारको आकांक्षाहरू छ, मन्त्रीहरूले आफ्नो काम गर्दछन्, प्रधानमन्त्रीले आफ्नो काम गर्दछन्। संसदलाई 24 घण्टा कसले चाहिँ सुपरिवेक्षणमा राख्ने भन्दा हरेक सरकारले आफ्नो व्हिपको नियुक्ति गरेको हुन्छ। र अब सरकारमा छैन भने पनि हरेक संसदीय दलले हाम्रा बारेमा चाहिँ कसले चाहिँ व्हिप गर्ने भन्ने एउटा दृष्टिकोण त राख्नु पर्दछ। व्हिप चाहिँ हाम्रो सरकारी संरचनामा हुन्छ र त्यो व्हिपको उद्देश्य के हो भने पार्टीको म्यानिफेस्टो अनुसार, पार्टीको चाहिँ औपचारिक नीति अनुसार चाहिँ कसरी सहभागिता देखाउने संसदमा। कतिपय विषयहरूमा चाहिँ कस्तो हुन्छ, जस्तै संसदभित्र तपाईँको समितिहरू हुन्छन्, समितिहरूमा व्हिप लगाइँदैन, किनभने समितिमा सबैले पार्टीका मान्छे भए पनि टोपी खोलेर आफ्नो व्यक्तिगत क्षमतामा काम गर्दछन्। भोट हाल्ने बेलामा फेरि त्यही टोपी खुरुक्क लाउँछन् अनि पार्टीका मान्छे भएर भोट हाल्दछन्। हो, त्यो पार्टीको पहिचान गराउनु पर्यो र पार्टीले चाहिँ अब जस अपजस लिनु पर्यो भने अनि व्हिपले भन्छ यो विधेयकमा सबैले चाहिँ पार्टीको पोजिसनलाई चाहिँ स्वीकार गर्ने, संसदमा 10 बजे खुरुक्क पुग्ने, होमा भोट हाल्ने। त्यो व्हिपले चाहिँ यी कुराहरूका बारेमा सबैलाई छडी देखाउँछन्। छडी हान्ने चलन चाहिँ गइसक्यो, छडीको भाषा चाहिँ छँदैछ।
डाक्टर साहब, राष्ट्रिय सभाका सांसदहरूको कार्य विभाजन गरिन्छ, कसैको 5 वर्ष 6 वर्ष, खास यो के को आधारमा गरिन्छ?
प्रतिनिधि सभा भनेको हरेक 5 वर्षमा निर्वाचन हुन्छ, त्यो म्यान्डेटेड पिपल त्यहाँ हुन्छन्, 5 वर्षपछि विदा हुन्छन्, त्यो निरन्तर चेन्ज भइरहेको छ। तर राष्ट्रिय सभा भनेको चाहिँ थायी सभा हो। राष्ट्रिय सभा कहिले पनि खुरुक्क बन्द गरेर चुनावमा जाने भन्ने हुँदैन। पहिलोपल्ट चाहिँ सबै सदस्यको चाहिँ निर्वाचन गरियो, किनभने हामीलाई सम्पूर्ण सदस्यहरू चाहिएको थियो। त्यसपछि अब अनि गोला प्रथाबाट के भयो भनेदेखि अब त्यसबाट हामी अब 2-2 वर्षमा चाहिँ निर्वाचन गर्ने व्यवस्था गरियो। गोला प्रथाबाट धेरै भएकालाई चाहिँ विदा गरियो। अब 2-2 वर्षमा फ्रेस म्यान्डेट आउँछ, हाउस चाहिँ पर्मानेन्ट हुन्छ र त्यसलाई अलिअलि चाहिँ मोबिलिटी 2 वर्षमा आउने नयाँ प्रतिनिधिहरूले दिन्छन् र यसले चाहिँ त्यस्ता विषयवस्तुहरूमा निरन्तर प्रतिनिधित्व निर्वाह गर्दछ जुन वस्तुहरू चाहिँ सम्पूर्ण देशको सरोकारका कुराहरू हुन्छन्। त्यस्ता विषयवस्तुहरू जस्तै सङ्घीय विषयवस्तुहरू भए, नेपाल सरकार या यसका निकायहरूले बनाउने चाहिँ कानुनहरू हुन्छन् जो संसदीय कानुनको मातहत बनाइन्छ, त्यस्ता कानुनहरूका बारेमा निरन्तर रूपमा विचार विमर्श गर्दछ। देशको दीर्घकालीन हितसँग सम्बन्धित विषयहरूमा हाम्रो देशमा 4वटा समितिहरू छन् जसले चाहिँ यो समन्वयदेखि लिएर विभिन्न विषयवस्तुहरूमा राष्ट्रिय सभाको निरन्तर स्वामित्वलाई स्थापित गर्दछ। अब कानुन निर्माणमा भूमिका हो यसको पनि छ, तर राष्ट्रिय सरोकारका विषयहरूमा विशेष रूपमा यसले काम गर्दछ, यो निरन्तर छ।
कानुन निलम्बन भन्ने विषयलाई हामी कसरी बुझ्छौँ संक्षिप्तमा भन्नुपर्दाखेरि?
कानुनलाई निलम्बन गर्न पायो भने त सरकार भयङ्कर अधिनायकवादी भइहाल्छ नि। कानुन निलम्बन भन्ने हुँदैन। कानुन तपाईँको लागू हुने मिति यदि संविधानले कानुनले उल्लेख गरेको छ भने त्यो लागू हुने मितिमा लागू हुन्छ। यदि कुनै कानुनका बारेमा यो यसको अन्त हुने मिति पनि उल्लेख गरिएको छ भने त्यो अन्त हुने अवस्था पनि हुन्छ। अब निलम्बन गर्न सकिने कुनै प्रावधानहरूको बारेमा यदि उल्लेख गरिएको छ भने त्यो पनि हुन्छ। समग्रमा त्यो चाहिँ असाध्यै विवेकसम्मत प्रक्रियाबाट निर्णय गर्ने कुरा हुन्छ र सरकारलाई त्यस्तो सुविधा सामान्यतया दिइँदैन। आनुवांशिक भनेको प्रक्रियाको कुरा हो। जस्तै तपाईँले के भने कुनै ऐन पारित भएछ र पारित भइसकेपछि के ठ्याक्क के पाउनुहुन्छ भने कुनै शब्दहरूमा ह्रस्व दीर्घ चाहिँ बेठिक भएछ, ठिक भएन, कहीँ कन्जक्सन छुट्यो, कहीँ प्रिपोजिसन छुट्यो, कहीँ फुल स्टप छैन, कहीँ दुईटा प्याराग्राफ एक ठाउँमा मिसिएछ या मिसाउनु पर्ने कुराहरू अलग्गिएछन्, कम्प्युटरले प्रुफ रिडिङ गर्न नसकेको रहेछ भने अनि तपाईँको के हुन्छ भने सारभूत सुधार होइन, केवल त्यस्ता आनुवांशिक सुधारहरू मात्र गर्नुहुन्छ जुन चाहिँ तपाईँको सोचाइ के हुन्छ भने संसदले यस्तो यदि उसले ध्यान दिन पाएको भए यस्तो काम गर्ने थिएन।
ह्रस्व दीर्घ सुधार गर्न सकिने विषयलाई चाहिँ हामी कानुनको
ह्रस्व दीर्घदेखि लिएर साधारण लेखाइ र प्रस्तुतिसँग सम्बन्धित कुराहरू जसले कानुनको जुन एउटा अथोरिटीलाई घटाउने वा बढाउने गर्दैन।
अब झ्यापझ्यापे समय, शून्य समय भनेर यस्ता समयका कुराहरू पनि हुन्छन्। कति प्रकारको समय संसदमा लागू हुन्छ?
शून्य समय भनेर भनेको चाहिँ खास गरी त्यो एजेन्डा चाहिएन, हैन? शून्य समयमा बोल्नका लागि संसदीय प्रक्रियामा तपाईँले आफ्नो कुरा राख्ने हो भने त्यसका लागि चाहिँ पहिलेदेखि पहल गर्नुपर्छ, के गर्ने हो र कुन कुरा गर्ने हो त्यसका लागि एउटा प्रक्रियालाई निर्वाह गरेर मात्र अनि फ्लोरमा आउँछ, जसले चाहिँ हाउसलाई प्रिजाइड गर्नुहुन्छ, अर्थात् स्पिकरको या अध्यक्षको चाहिँ आदेशले मात्र ती काम कारबाही गर्न पाइन्छ। अब शून्य समय चाहिँ के हो भने एजेन्डा पहिलेदेखि प्रस्तुत गर्नु नपर्ने र स्वतन्त्र रूपमा चाहिँ आफ्ना कुराहरू राख्न सकिने समय भयो। तर हाउसमा हाम्रो जुन प्रक्रियाहरू छन् त टेबल गर्ने प्रक्रियाहरूबाट जानुपर्छ र त्यो टेबल गर्ने हामीसँग धेरै प्रकारका प्रक्रियाहरू छन्। के अरे सार्वजनिक महत्त्वको प्रस्तावदेखि लिएर अनि शून्य समयसम्म हुन्छ, प्रधानमन्त्रीको प्रश्नोत्तरदेखि लिएर जुन संकल्प चाहिँ प्रस्तावसम्मका समयहरू हुन्छन् त्यो प्रस्तावहरूलाई मोसन भनिन्छ। अङ्ग्रेजीमा भन्दा मोसन भनेको हाउसलाई जिरोबाट कसरी गतिशील बनाउने, त्यो मोसनलाई हामीले प्रस्ताव भनेर ट्रान्सलेसन गरायौँ अनि फेरि अङ्ग्रेजीमा पार्दा मान्छेले नजानेर प्रपोजल भनिदिए।
डाक्टर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। नमस्ते सबैलाई।
संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्थ्यो। हामी कार्यक्रम हेलो सांसदमा छौँ। हेलो सांसद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन र प्रसारण गर्दै आइराखेको छ। आजको कार्यक्रम हेलो सांसद हामी अलिकति फरक ढङ्गबाट प्रस्तुत गरिराखेका छौँ। संविधान, संसदीय व्यवस्थाको विषयको प्रवचन हामीले सुनिसक्यौँ। अब भने हामी आजको महत्त्वपूर्ण कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अब हामी हाजिरी जवाब प्रतियोगितालाई अगाडि बढाउँदैछौँ। दोस्रो चरणको पहिलो चरणमा फेरि हामी 9वटा प्रश्न यहाँहरूलाई सोध्नेछौँ। 9वटा प्रश्न सोद्धाखेरि यहाँहरूले प्रश्नको सही जवाब दिनुभयो भने 20 सेकेन्डभित्रमा तपाईँले दिइसक्नुपर्छ। तपाईँको प्रश्न ठिक छ अथवा बेठिक छ भन्ने कुरा प्राविधिक रूपमा तपाईँलाई त्यो आवाज सुनाउनेछौँ। त्यो आवाजबाट तपाईँले त्यसको जानकारी पाउनुहुनेछ। पहिलो प्रश्न हामीले सोध्यौँ तर तपाईँले त्यसको सही जवाब दिन सक्नु भएन भने अर्को सोद्धाखेरि उहाँलाई हामीले जम्मा 10 सेकेन्डको समय दिन्छौँ र त्यो प्रश्नको उत्तर पनि आएन भने हामी तेस्रो समूहलाई सोध्छौँ। तेस्रो समूहमा जाँदाखेरि प्रश्नको जवाब दिने समय मात्र 5 सेकेन्डको हुन्छ र 5 सेकेन्डमा पनि प्रश्नको सही जवाब आएन भने फेरि यहाँ सहभागी हुनुभएका सबै सहभागी मध्ये यो फ्लोरमा हामी पठाउँछौँ यो प्रश्नलाई। फ्लोरबाट पनि यसको प्रश्नको सही जवाब आएन भने मात्रै हामी यसको सही जवाब तपाईँहरूलाई जानकारी दिनेछौँ। सुरु गरौँ। पहिलो चरणमा तपाईँहरू आफैले कति नम्बरको प्रश्न चाहिन्छ भनेर हामीलाई भन्नुपर्नेछ।
44 नम्बरदेखि 52 नम्बरसम्म, 44 नम्बरदेखि 52 नम्बरसम्म तपाईँले आफूले लिन चाहेको प्रश्न छनौट गर्नुहोला। म सबभन्दा सुरुमा दोस्रो चरणको यो पहिलो प्रश्न म यहाँहरू समक्ष राख्न चाहन्छु। अछाम जिल्लाको साथीहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू कुन प्रश्न लिन चाहनुहुन्छ? 46 नम्बरको प्रश्न है त अछामको साथीहरूको लागि। सुदूरपश्चिम प्रदेश सभाका सभामुखको नाम के हो? सुदूरपश्चिम प्रदेश सभाका सभामुखको नाम के हो?
अर्जुन बहादुर थापा।
बधाई छ, तपाईँको प्रश्न सही भएको छ, अर्जुन बहादुर थापा। म अब दोस्रो प्रश्न सोध्न जाँदैछु बझाङलाई। बझाङ जिल्ला कति नम्बर रोज्न चाहनुहुन्छ? 44देखि 52सम्म, 46 गइसक्यो।
48 number sir.
48 number होइन? तपाईँको लागि प्रश्न छ, सुदूरपश्चिम प्रदेशमा कतिवटा संसदीय समितिहरू छन्? सुदूरपश्चिम प्रदेश सभामा कतिवटा संसदीय समितिहरू छन्? तपाईँको समय सुरु भयो।
एकवटा।
गलत उत्तर। म यही प्रश्न लिएर जाँदैछु डोटीतर्फ।
4वटा।
धेरै बधाई छ, नम्बर प्राप्त गर्नुभयो। यो सुदूरपश्चिम प्रदेश सभामा कतिवटा संसदीय समितिहरू छन्? उहाँहरूले 4वटा भनेर यसको जवाब दिनुभएको छ। पालो बैतडीतर्फ लागौँ। पाटन बहुमुखी क्याम्पस को टोली सहभागी छ। तपाईँहरू कति नम्बर प्रश्न रोज्न चाहनुहुन्छ?
51।
CIN को हेलो सांसद कार्यक्रम सुरु भएको कति वर्ष भयो?
5 वर्ष।
सही उत्तर, CIN को हेलो सांसद कार्यक्रम सुरु भएको 5 वर्ष भयो। अर्को सहभागीहरूलाई प्रश्न दिन चाहन्छु। कञ्चनपुर, तपाईँहरू कति नम्बर प्रश्न लिन चाहनुहुन्छ?
50 सर।
50 लिन चाहनुहुन्छ। प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ हो?
गोदावरी सर।
सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी। बधाई छ, तपाईँको प्रश्नको सही जवाब आएको छ। अब म कैलालीतर्फ लाग्न चाहन्छु। कैलाली,
क्वेसन नम्बर 52 कैलालीबाट छ।
कैलालीबाट 52 नम्बर उहाँले रोज्नुभयो। हेलो सांसद कार्यक्रम CIN बाट कुन बार र समयमा प्रसारण हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस्। हेलो सांसद कार्यक्रम CIN बाट कुन बार र समयमा प्रसारण हुन्छ?
शुक्रबार बिहान 6:30 देखि 7 बजीसम्म।
जवाफ मिलाउनु भएको छ। बाजुरातर्फ तपाईँहरू कति नम्बरको प्रश्न रोज्न चाहनुहुन्छ?
45।
45 नम्बरको प्रश्न तपाईँको लागि।
45।
45 नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला तपाईँको लागि। सुदूरपश्चिम प्रदेश सभामा कतिजना सदस्यहरू रहेका छन्? सुदूरपश्चिम प्रदेश सभामा कतिजना सदस्य रहेका छन्?
59।
गलत उत्तर भएको छ। म यही प्रश्न लगेर फेरि जाँदैछु डडेलधुरातर्फ। सुदूरपश्चिम प्रदेश सभामा कतिजना सदस्य छन्?
52।
दार्चुलातर्फ लागौँ।
53वटा, 32वटा प्रत्यक्ष, 21 समानुपातिक गरेर 53 हजुर।
त्यसको सही उत्तर 53 जना हो। बाजुराको साथीहरूलाई म फेरि अर्को नम्बर रोज्नको लागि अनुरोध गर्दछु।
44।
विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ? विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्छ?
राष्ट्रपतिले प्रमाणित गरेपछि बन्छ।
राष्ट्रपतिले प्रमाणित गरेपछि। डडेलधुराको साथीहरूलाई अनुरोध गर्दछु, जम्मा 9वटा प्रश्नमध्ये 52 पनि गइसक्यो, 51 गइसक्यो, 50 गइसक्यो, 49 बाँकी छ, 47 बाँकी छ, 45 पनि गइसक्यो। अब दुईटा मात्र हामीसँग प्रश्नहरू बाँकी छन्। डडेलधुराको साथीहरूले 49 अथवा 47 दुईवटा मध्ये कुन प्रश्न तपाईँहरू रोज्न चाहनुहुन्छ?
49।
प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा कम उमेरका सांसद सदस्यको नाम के हो? सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा कम उमेरका सांसद सदस्य को हुन्?
प्रकाश रावल।
कैलालीतर्फ लाग्न चाहन्छु यही प्रश्न लगेर। सुदूरपश्चिम प्रदेश सभाका सबभन्दा कम उमेरका सदस्यको नाम के हो?
सृष्टि रेग्मी।
गलत जवाब। लाग्न चाहन्छु कञ्चनपुरतर्फ। कञ्चनपुरको साथीहरूलाई पनि मेरो यही प्रश्न, सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा कम उमेरका सदस्य को हुन्? सदस्यको नाम के हो? तपाईँको समय समाप्त भयो। यो प्रश्न जान्छ अब फेरि बैतडीमा पाटन बहुमुखी क्याम्पसको टिम हामीसँग छ। बैतडीको साथीहरू, तपाईँहरूको समय सुरु भयो। तपाईँको पनि समय समाप्त भएको छ। म दार्चुलातर्फ लाग्न चाहन्छु, तपाईँको लागि पनि समय समाप्त भएको छ। म डोटीतर्फ लागौँ। डोटी बहुमुखी क्याम्पसबाट हामीसँग कपिल कठायत लगायतका साथीहरू हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा कम उमेरका सदस्य को हुन्?
अम्बी कुमारी थापा।
तपाईँले दिएको जवाब अम्बी मात्रै थियो। अब
अम्बिका कुमारी थापा,
होइन, यो त अहिले भन्नुपर्छ, अहिले भन्नु। यो प्रश्न अब हामीले अहिले तत्कालको लागि यही स्थगित गरौँ, किनभने फ्लोरमा लैजान अथवा अरू ठाउँमा लानको लागि उपयुक्त ठानिएन। अब हामीसँग एउटा मात्रै प्रश्न बाँकी छ डोटीको लागि। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीको नाम के हो?
त्रिलोचन भट्ट।
तपाईँले दिनुभएको प्रश्नको सही जवाब हो। हाम्रो पहिलो चरणको 9वटा प्रश्नहरू सबै गएका छन्। अब हामी यसको अन्तिम चरणमा हामी प्रवेश गर्दैछौँ। जसले तर्कपूर्ण ढङ्गबाट प्रस्तुत गर्न सक्नुभयो एकजनालाई हामी उत्कृष्ट घोषित गर्छौँ र उहाँहरूलाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। हरेक समूहको तर्फबाट एकजनाले नेपालको संसदमा नागरिकको पहुँच, यसमा तपाईँहरूले युवा सहभागिता, युवाको भूमिकाको विषयमा पनि आफ्नो विचार राख्नुपर्नेछ। कृपया समयमा एकदम ध्यान दिनुहोला। हामीसँग संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माज्यू, त्यसै गरी संसदीय मामिलाको क्षेत्रमा पत्रकारिता गरिराख्नुभएका कृष्ण पौडेल पनि सम्पर्कमा हुनुहुन्छ। सुरुवात गरिदिनको लागि म अछाम बहुमुखी क्याम्पसबाट तपाईँको समय अब सुरु हुन्छ। विषय छ नेपालको संसदमा नागरिकको पहुँच।
संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य पनि यसले सुनिश्चित गर्दछ। नेपालमा एक सङ्घीय संसद र 7वटा प्रादेशिक संसद गरी जम्मा 8वटा संसद कार्यालयहरू रहेका छन्। जारी भएका विभिन्न संविधानहरूले विभिन्न जात, धर्म, वर्ग आदिबाट नागरिकको संसदमा सहभागिता सुनिश्चित गरेको छ र उनीहरूलाई संसदमा गएर सर्वसाधारण जनताको हक हितमा विभिन्न नियम कानुन बनाउने अधिकार पनि दिएको छ। नेपालको संसदमा सबै लिङ्ग, जात, जाति, धर्म, क्षेत्र आदिका मानिसहरूको समानुपातिक सहभागिता भएको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। नेपालमा संविधानले व्यवस्था गरे अनुसार महिलाले 33% र बाँकी प्रतिनिधित्व हुँदा झन्डै 28% आदिवासी, 31% खस आर्य, 7% थारू, 5% मुस्लिम, 15% मधेसी, 14% दलितको सहभागिता गराउनु पर्ने भनेको छ। तर नेपालको राजनीतिक दलहरूले आरक्षण भएका व्यक्तिहरूलाई प्रत्यक्षतर्फ उम्मेदवार नबनाउँदा उनीहरूले समानुपातिक निर्वाचनमा भर पर्नुपर्ने बाध्यता रहेको छ।
तपाईँको समय समाप्त भएको छ। धेरै धन्यवाद छ। अब अछामपछि म बझाङतर्फ लाग्न चाहन्छु। बझाङ,
संसद भन्ने बित्तिकै विभिन्न नागरिकले चुनेका अथवा आम जनमानसले चुनाएर पठाएका व्यक्ति भनेर सांसद भनेर चिनिन्छ र ती सांसद बस्ने ठाउँ नै संसद भवन हो। र यसरी जनताले पठाएका सांसदले नेपाल एउटा सङ्घीय गणतान्त्रिक मुलुक हो र यसमा सङ्घमा पनि तीनवटा तह रहेका छन्, सङ्घीय तह, स्थानीय तह र प्रदेश तह गरेर निर्माण भएका छन्। यो क्रममा हाम्रो नेपालका सांसद कति छन् भन्ने सन्दर्भमा जाँदाखेरि सङ्घीय तहमा हेर्दा 275 जना छन् समानुपातिक गर्दाखेरि, त्यसै क्रममा चाहिँ प्रदेश तहमा जाँदाखेरि 330 प्लस 220 गरेर 550 जनाको प्रतिनिधित्व छ भने त्यसरी स्थानीय तहमा 753 वटा स्थानीय तहमा पनि हाम्रा नजिकै सरकारको रूपमा सांसदहरू रहेको पाइन्छ। आम जनमानसको लेभलमा चाहिँ यसले चाहिँ छुन त छोएको छ, कति छोएको छैन भन्नु त मिल्दैन, तैपनि आम नागरिकहरूको पहुँच त्यतातिर अलिक कम छ कि जस्तो मलाई लाग्छ।
अब बझाङपछि डोटी, तपाईँहरूको समय अब सुरु हुन्छ। डोटी,
सङ्घीय लेभलदेखि प्रदेश लेभलसम्ममा जनताका प्रतिनिधिहरू, जनताका इच्छा चाहनाहरू के छन् त्यो बमोजिम एउटा विधायकी लेभलबाट जनतालाई नीति निर्माण गरेर उनीहरूको भविष्य निर्माणका कुराहरू गर्नुपर्ने संविधानले नै त्यो किसिमको व्यवस्था गरिदिएको छ। वर्तमान समयमा प्रदेश सभा, सङ्घीय संसदमा दुईवटा सदनात्मक, दुईटा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी विभिन्न किसिमका अब जिल्ला लेभलबाट जनताका प्रतिनिधिहरू जनताका माग र चाहनाहरूको यथोचित सम्बोधन गर्नलाई एउटा विधायकी संस्थासम्म पुर्याउन जनताहरूले एउटा भूमिका खेलेको हुँदा जनताहरूलाई उनीहरूले आफ्नो इच्छा चाहना जिल्ला लेभलमा उनीहरूको भविष्यको लागि भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर भविष्यका कुराहरू, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा एउटा नीति निर्माण गर्ने कुराहरूमा चाहिँ जनताको अथवा नागरिकको कुराहरू विधायकहरूले अथवा संसदहरूले यथोचित सम्बोधन गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ। देश सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा गए पनि जुन लेभलमा जनताहरू के अरे संसदहरू बसे पनि अब जनताका मागहरू सही रूपमा जनताका मागहरू र जनताहरूका चाहनाहरू पुरा नभएको एक किसिमको अवस्था छ।
डोटीपछि दार्चुला,
नेपालको संविधानले नेपालको नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। त्यही सार्वभौम सत्ता सम्पन्न नागरिकले चुनेर पठाएको प्रतिनिधिहरूको थलो अर्थात् सर्वोच्च संस्था, विधायी निर्माण गर्ने सर्वोच्च संस्था नै संसद हो। संसदको मुख्य काम भनेको चाहिँ विधायी निर्माण हो। सरकार निर्माण लगायतका अन्य काम भए पनि विधायी निर्माण चाहिँ संसदको मुख्य काम हो। अनि विधायी निर्माणमा हाम्रो जनताको र युवाको चाहिँ भूमिका के अरे पहुँचको लागि चाहिँ हाम्रो संविधानले के व्यवस्था गरेको छ, जस्तै निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेको छ। त्यसै गरी हाम्रो जन्म सङ्ग्रहको व्यवस्था गरेको छ धारा 273। अनि त्यसै गरी हाम्रो प्रत्यक्ष प्रसारण गर्ने विधानहरूको बारेमा जानकारी गराउने लगायतका सामान्य प्रावधान भएको भए तापनि संसदमा जनताको पहुँच पुग्न सकेको अवस्था चाहिँ छैन।
डडेलधुरा,
नेपालको संसदमा नागरिकको पहुँच भन्नाले पहिला संसद भनेको कुरा के हो यसबारेमा म व्याख्या पार्न चाहन्छु। र संसद भनेको नेपालको कानुन तह व्यवस्थापिकाको सबैभन्दा महत्त्वपूर्ण उच्चतम निकाय एवं जनताको सार्वभौम सत्ताको प्रयोग गराउने एउटा महत्त्वपूर्ण स्थल हो र जहाँ जनताका निमित्त कानुन निर्माण गर्ने कुराहरूदेखि लिएर देश विकासको परिकल्पना गर्नेदेखि लिएर देशको आर्थिक अवस्थामा कसरी परिवर्तन गर्ने, देशलाई एउटा कसरी एउटा सिङ्गो विकासमूलक देशको रूपमा कसरी परिभाषित गर्ने भन्ने कुराहरू सिङ्गो संसदमा जिम्मा रहेको हुन्छ। आज हरेक जनताहरू नेपालको संसदलाई विश्वास गरेर देशमा कानुनका कुराहरू गरेर मात्रै आज हामी शान्ति सुरक्षादेखि लिएर अमनचयनका कुराहरूमा व्यस्त रहेका छौँ। र यसमा नागरिकको पहुँच भन्नाले आज जुन नेपालको संविधान त नेपालका हरेक किसिमका वर्ग, जाति, भेषभूषा क्षेत्र भएका, चाहे हिमाली, पहाडी, तराई भेषभूषाका मान्छेहरूलाई जुन समेटिएको छ नेपालमा, समानुपातिक ढङ्गबाट होस् या प्रत्यक्ष निर्वाचन प्रणालीबाट होस्, त्यस कारणले गर्दाखेरिमा नेपालका जनताहरूको हिसाबमा हेर्दाखेरिमा आज नेपालको संविधान त, कानुन त नेपालका नागरिकहरूले जुन किसिमको चाहिँ पहुँच रहेको छ त्यो अत्यन्तै सराहनीय रहेको छ। तर विडम्बनाको कुरा के रहेको छ भने आज हाम्रा निर्वाचित भएका जुन सांसदहरू छन् केवल तिनीहरू केन्द्रीकृत शासन प्रणालीमा मात्रै सीमित रहेका छन्। म के भन्न चाहन्छु भने आज नेपालको संविधान त नेपाल सङ्घीय गणतन्त्र मुलुकको रूपमा त स्थापित भएको छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, तर कामको रूपमा यदि हेर्ने हो भने उहाँहरू केन्द्रीकृत शासन प्रणालीभन्दा बाहेक बाहिर जान सकिरहेका छैनन्। त्यसकारण जनताले आज कता कता यो देशमा सरकार नै नभएको, संसदको गरिमा नै नभएको भन्ने कुराहरू महसुस गरिरहेका छन्। आज कोभिड-19ले आक्रान्त बनेको नेपालमा आज नेपालका जनताहरूले एउटा उपचार पाउने अवस्था आइराखेको छैन।
बाजुरा।
संसददेखि तपाईँको 753वटा पालिकासम्म पनि हामीले जुन नागरिकको पहुँच पुग्ने स्थानसम्म अहिले बनाइसकेको छ, यो नै हाम्रो पहिलो उपलब्धि हो। र हरेक नेपालको कानुनलाई हेर्ने हो भने 40 वर्षसम्मको युवालाई युवा मानिन्छ, 35देखि 40 त्यो पिरियडमा मान्छेले नयाँ कुराको ज्ञान, नयाँ सृजना गर्ने एउटा उमेर पनि हो। नागरिकको पहुँच पुग्नलाई जनताका अहिले संविधानले दिएको मान्यता अनुसार जनताले आफ्नो आफ्नो वडादेखि, आफ्नो पालिकादेखि अनि प्रदेशसम्म र सङ्घसम्म पनि नागरिकहरूको पहुँच पुग्ने जुन स्थान भएको छ, यसमा विशेष गरी महिला, जनजाति, आदिवासी लगायत विभिन्न समुदायको स्वामित्व र विभिन्न समुदायको त्यहाँ उपस्थिति रहेको छ। यो नै हाम्रो प्रमुख कुरा हो। र युवाको भूमिका भनेको विभिन्न ऊर्जाशील काम, युवा त एउटा विश्वव्यापीकरणमा सामेल हुन सक्ने क्षमता भएको व्यक्ति हुन्छ। युवा भनेको जुनसुकै लडाइँ सडकदेखि संसदसम्म पनि एउटा आन्दोलन गर्ने, आफ्ना कुराहरू तर्क राख्न सक्ने, कार्यान्वयन गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने लेभलसम्म उहाँहरूको क्षमता हुन्छ। त्यसले गर्दा युवाको पहुँच संसददेखि वडादेखि संसदमा युवाको पहुँचले गर्दा आज नागरिकको पहुँचमा सुनिश्चितता भएको हामीले ठान्छौँ।
आजको कार्यक्रमको हेलो सांसद अन्तर्गत यो तेस्रो चरणको कार्यक्रम वक्तृत्व कला प्रतियोगिता पनि सम्पन्न गर्न सकेका छौँ। पक्कै पनि तपाईँहरूमा व्यग्र प्रतीक्षा छ नतिजा सुन्नको लागि। गोविन्द सर आइपुग्नु भएको छ।
म तेस्रोबाट सुनाउन चाहन्छु। 7 नम्बर प्राप्त गरेको छ र कैलाली तेस्रो भएको छ। दोस्रो चाहिँ दुईवटा टिमले अङ्क पाएको छ, बराबर अङ्क। यहाँहरूले दिएको जवाबका आधारमा दुवैजनाको टिमको नाम म घोषणा गर्छु र दोस्रो भएको छ अछाम र डोटी, उहाँहरू दोस्रो हुनुभएको छ। अब अन्तिममा प्रथम पुरस्कार कसले पायो यो मध्ये बाँकी जिल्लाहरू, बाँकी क्याम्पसहरूले भन्ने यहाँहरूको उत्सुकता छ। दार्चुलाले 11 नम्बर ल्याएर पहिलो भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। पहिलो, दोस्रो र तेस्रो हुने सम्पूर्ण टिम र यहाँहरू सहभागी सबैजनालाई बधाई छ। सबैजनालाई प्रमाणपत्र यहाँहरूको इमेलमा पठाउनेछौँ। यहाँहरू सहभागी हुनुभयो भन्ने प्रशंसाका हिसाबले हामी पठाउनेछौँ। क्याम्पसलाई छुट्टै पत्र पठाउनेछौँ, सहभागीलाई छुट्टै पत्र पठाउनेछौँ।
संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माज्यूलाई अनुरोध गर्दछु। हामीसँग 9वटा क्याम्पसबाट सहभागिता थियो, त्यसमध्येमा सर्वोत्कृष्ट विचार व्यक्त गर्ने क्याम्पसको जिल्लाको नाम घोषणा गरिदिनुको लागि म मुकुन्द शर्माज्यूलाई अनुरोध गर्दछु।
भन्नुहोस्, अछाम चाहिँ अलिअलि बाटो पहिलाउन पहिलाउन खोजेको हो कि भन्ने अछाम लाग्यो। त्यसपछि अलिकति गोरेटोमा हिँडेको चाहिँ कैलाली लाग्यो, अलिकति गोरेटोमा हिँडेको र अलिकति त्योभन्दा अलिकति अगाडि बढेको चाहिँ डडेलधुरा लाग्यो। र यो हिसाबमा भन्दा मैले चाहिँ अहिले चाहिँ अरू सबै साथीहरूसँग म अत्यन्त प्रभावित हुँदै हुँदै पनि केही अलिकति मात्रै पनि गोरेटो समाउन खोजेको खोजेको जस्तो मात्रै देखिएको कारणले गर्दा डडेलधुरालाई चाहिँ हामी दुईजनाको टिमले चाहिँ यो पटक चाहिँ उहाँहरू चाहिँ विषयको सब्जेक्टको नजिक नजिकतिर चाहिँ दौडिन खोज्नुभयो, दौड्या होइन, दौडिन खोज्नुभयो। त्यसको लागि हामीले उहाँहरूलाई चाहिँ पहिलो सर्वोत्कृष्ट हो भन्ने कुरा चाहिँ हामी चाहिँ भन्न चाहन्छौँ। हस्, धन्यवाद।
र यहाँहरू सबैजनालाई धेरै धन्यवाद छ र सहभागिता जनाउनु भएकोमा सबै क्याम्पसहरूलाई पनि धेरै धन्यवाद छ। आजको कार्यक्रम हेलो सांसदको समय सकिएको छ। प्राविधिक मित्र सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै यहाँहरूको सहभागिताको लागि पनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद दिँदै कार्यक्रम हेलो सांसदको आजको अङ्कबाट दिल प्रकाश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
शान्ति हाम्रो चाहना।
हामी नेपालका